नमस्ते सबैलाई। आज हामी तपाईहरुलाई पुलिस क्लियरेन्स सर्टिफिकेटमा कन्सुलरको स्ट्याम्प कसरी लगाउने भन्ने बारे सिकाउँदैछौँ। पुलिस क्लियरेन्स सर्टिफिकेट कसरी एप्लाई गर्ने भन्ने कुरा पछिल्लो भिडियोमा गरेका थियौँ र यदि तपाईले हेर्नुभएको छैन भने त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखेका छौँ। स्ट्याम्प लगाउनुभन्दा पहिले बुझ्नुपर्ने कुरा भनेको हामीले स्ट्याम्प नगरेको पुलिस क्लियरेन्स सर्टिफिकेट लेफ्ट साइडमा देखाइएको छ र स्ट्याम्प गरेको पार्ट चाहिँ राइट साइडमा देखाइएको छ। प्रमाणीकरणको लागि हामीले नेपाल सरकार परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागको आधिकारिक वेबसाइट att.nepalconsular.gov.np मा जानुपर्ने हुन्छ अथवा गुगलमा गएर Department of Consular Service Nepal type गरेपछि सुरुमा आधिकारिक वेबसाइटको लिङ्क खुल्छ। त्यही लिङ्क क्लिक गरेपछि डिपार्टमेन्टको वेब पेज खुल्छ जसमा विभिन्न कुराहरूको हेडिङहरू हुन्छन् र हामीलाई चाहिने भनेको online application for police clearance certificate अथवा प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण अनलाइन फर्म भनेर लेखिएको हुन्छ। त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि यस्तो टाइपको पेज खुल्छ। केही बेर पढेर यसमा टिक गर्नुहोस्। यसमा जेनरल इन्स्ट्रक्सन्सहरू दिएको छ जुन हामी अबको स्टेप्समा फलो गर्नेछौँ। यो भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। जे होस् हामी अगाडि बढौँ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस् र त्यहाँ दिएको लेटर अथवा नम्बरको क्याप्चा इन्टर गर्नुहोस् र सबमिट गर्नुहोस्। अब अर्को पेज खुल्छ जहाँ डिस्प्याच नम्बर र डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। जुन तपाईले पुलिस क्लियरेन्स रिपोर्ट डाउनलोड गर्नुभएको थियो त्यसमा डिस्प्याच नम्बर हुन्छ। यो नम्बर र आफ्नो डेट अफ बर्थ राखेर सबमिट गर्नुहोला। यो स्टेप पछि हामीले आफ्नो सम्पूर्ण विवरण चेक गर्नुपर्छ र सम्पूर्ण विवरण ठिक भएमा मोबाइल नम्बर इन्टर गरेपछि नेक्स्ट बटनमा क्लिक गर्नुहोला। नेक्स्ट बटनमा क्लिक गर्दाखेरि रेफरेन्स नम्बर, EBP number र रकम देखाउनेछ। रेफरेन्स नम्बर अनिवार्य रूपमा कपी गर्नुहोला वा लेखेर राख्नुहोला। प्रमाणीकरण भइसकेपछि यही रेफरेन्स नम्बर र डिस्प्याच नम्बर प्रयोग गरी स्ट्याम्प भएको सर्टिफिकेट निकाल्न सकिन्छ। EBP number भनेको राजस्व बुझाउने भौचर नम्बर हो र एमाउन्ट भनेको सर्टिफिकेट स्ट्याम्प गरे बापत तिर्नुपर्ने राजस्व रकम हो। त्यसपछि हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ। यो पेमेन्ट दुई तरिकाले गर्न सकिन्छ, एउटा छ अनलाइन र अर्को छ ब्याङ्क भाउचर। यदि अनलाइन पेमेन्ट गर्न नमिल्ने अवस्था भएमा ब्याङ्क भाउचरमा क्लिक गरी भाउचर प्रिन्ट गरी ग्लोबल आइएमई ब्याङ्कको नेपालभरि कुनै पनि शाखाबाट राजस्व बुझाउन सक्नुहुन्छ। तर ग्लोबल आइएमई ब्याङ्क मार्फत राजस्व बुझाएमा फेरि यही वेबसाइट मार्फत भेरिफाई पेमेन्ट बटनमा क्लिक गरी रेफरेन्स नम्बर र डिस्प्याच नम्बर दिएर राजस्व भेरिफाई हुनेछ र राजस्व भुक्तानी गरिएको भाउचर हामीले प्रिन्ट गर्न सकिन्छ। अनलाइन पेमेन्ट गर्न चाहनुहुन्छ भने पे now अप्सनमा क्लिक गर्नुहोस्। इसेवा, कनेक्ट आइपिएस, खल्ती, आइएमई पे जस्ता पेमेन्ट गेटवे मध्ये एउटालाई छानेर पे गर्न सक्नुहुन्छ। हामी पे now अप्सनमा जान्छौँ र के कति तिर्नुपर्ने सबै विवरण आउँछ। अनि उदाहरणको लागि इसेवा चुज गरौँ। त्यो क्लिक गरेर लगइन गर्छौँ। इसेवाको टोकन नम्बर इन्टर गर्छौँ र कन्टिन्यू पेमेन्ट अनि कन्फर्म गरेपछि पेमेन्ट कम्प्लिट हुन्छ र हामी त्यही पेजमा रिडाइरेक्ट हुन्छौँ र त्यसपछि आफ्नो पेमेन्ट भेरिफाई अप्सन थिचेपछि एउटा नोटिफिकेसन आउँछ, payment is verified and your application is submitted successfully भनेर। पेमेन्ट भेरिफाई गरेपछि त्यही पेजमा प्रिन्ट अथवा डाउनलोड पेड भाउचर भन्ने अप्सन आउँछ, त्यो डाउनलोड गरेर राख्नुहोला। तर कुनै केसमा पेमेन्ट गरेपछि त्यो साइट नै हट्यो भने पनि चिन्ता गर्नु पर्दैन। अब त्यही कन्सुलर वेबसाइटभित्र पुलिस क्लियरेन्सको अप्सनमा जानुहोस् र त्यहाँ पेमेन्ट भेरिफिकेसन भन्ने हेडिङमा क्लिक गर्नुहोला र त्यहाँ अघिको भाउचरको रेफरेन्स नम्बर अनि डिस्प्याच नम्बर इन्टर गर्नुहोला र सबमिट गरेपछि यदि भर्खरै एप्लिकेसन बुझाउनु भएको हो भने इन प्रोग्रेस देखाउँछ र एक दिनपछि पुनः यही साइटमा चेक गर्नुभयो भने सक्सेस, यो document process is complete, please download the attested police clearance certificate भनेर नोटिफिकेसन आउँछ। अब मेन पेजमै डाउनलोड एटेस्टेड PCC भन्ने अप्सन हुन्छ। क्लिक गरेर रेफरेन्स नम्बर र डिस्प्याच नम्बर इन्टर गरेपछि यहाँबाट स्ट्याम्प लगाएको डकुमेन्ट डाउनलोड गर्न सकिन्छ र स्ट्याम्प लगाइएको पुलिस क्लियरेन्स सर्टिफिकेट यस्तो हुन्छ। यदि रेफरेन्स नम्बर हराएको छ भने रेफरेन्स नम्बर बिर्सिनु भयो अर फर्गेट रेफरेन्स नम्बर भन्ने अप्सनमा क्लिक गरेपछि त्यहाँ आफ्नो डिस्प्याच नम्बर र डेट अफ बर्थ इन्टर गरेपछि रेफरेन्स नम्बर पनि आउँछ। कन्सुलर सेवा विभागले निवेदन भेरिफाई गर्दा कुनै विवरण नमिलेमा रिजेक्ट भएको SMS प्राप्त गर्नुहुनेछ। त्यसैले सबै डिटेल्सहरू राम्रोसँग हेरेर भर्नुहोला। यो भिडियोमा देखाए भन्दा पछि केही नयाँ अप्सन्सहरू थपिएमा हामी अपडेट गर्नेछौँ। यो भिडियो कस्तो लाग्यो? यदि उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र साथै यो फर्म भर्दाखेरि केही समस्या आइपर्यो भने कमेन्टमा लेख्नुहोला। धन्यवाद।